Hello, good morning everyone. Today's date 2021 January 14 है। आजको मेनली प्रडक्ट क्यालेन्डर है, कमोडिटी क्यालेन्डर भनौँ अथवा यहाँ चाहिँ हामी फरेक्स फ्याक्ट्रीमा हेर्न जाँदैछौँ होइन। So will say commodity calendar, okay. त्यो भन्दाखेरि हामीले गर्ने बेसिस अनुसार ठिक हुन्छ है। सो आजको तपाईँको चाहिँ कमोडिटी क्यालेन्डर हेर्ने हो भने मेजर न्युज तपाईँले यो स्क्रिनमा देखिरहनु भएको छ। These are the major news होइन, एउटा न्युजहरू भनौँ है। सो यिनीहरूमा नि क्लासिफिकेसन गरेर मेजर न्युज हेर्ने हो भने कमोडिटी ट्रेडिङको लागि होइन, which are the ones होइन, यो बारेमा आज कुरा गरौँ, ओके। सो एट फर्स्ट है, आजको तपाईँहरूले चाहिँ हेर्ने हो भने जुन चाहिँ मार्केटको चाहिँ तपाईँको चाहिँ एउटा इम्पोर्टेन्ट न्युज भनौँ होइन, हेर्ने हो भने तपाईँको चाहिँ चाइनाको ट्रेड ब्यालेन्स हुन्छ है। तपाईँको चाइनाको आज अलि लेट भएँ होइन म यो भिडियो पोस्ट गर्नलाई चाहिँ तपाईँको, तर मेनली कपरको लागि है, कपरको लागि चाहिँ कपरले इकोनोमीलाई चाहिँ तपाईँले देखाउने भएर चाहिँ चाइनाको त्यसमाथि डिमान्ड हायर हुन्छ है सधैँ फर कपर होइन, एकदम कन्जम्सन धेरै गर्ने है। सो त्यो भएर चाहिँ हामीले चाहिँ चाइनाको ट्रेड ब्यालेन्स चाहिँ हेर्नुपर्ने हुन्छ, ओके। चाइनाको ट्रेड ब्यालेन्स हेर्दाखेरि हामीले हेऱ्यौँ भने फोरकास्ट तपाईँको 466 बिलियन छ होइन, प्रिभियस 507 छ, तर अहिले एक्चुअलमा चाहिँ के छ 517 बिलियन छ भनौँ है। सो अब यसबाट हेर्ने हो भने के बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ चाइनाको चाहिँ के छ तपाईँको ट्रेड ब्यालेन्स चाहिँ घट्ने कि भन्ने योपालि सम्भावना रहेको थियो, तर एक्चुअल फिगरमा चाहिँ तपाईँको चाहिँ ट्रेड ब्यालेन्स एकदम बढेर आएको छ, जुन चाहिँ प्रिभियसलाई भन्दा बढी आएको छ होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ आज चाहिँ मेनली चाहिँ होइन कपर प्रडक्टमा चाहिँ हामीले राइज देख्न सक्छौँ बिहानै होइन। अनि त्यसमा चाहिँ त्यो भएर पनि अब के छ, इकोनोमी हेर्ने हो भने अझै पनि चाइनाको इकोनोमी चाहिँ एकदम स्ट्रङ छ है भन्न खोजिरहेछ, which will boost the prices of copper है। सो तपाईँहरू कपर हेर्दै हुनुहुन्छ भने एज तपाईँले हेर्नुभयो भने कपरहरू एकदम हाईमा छ, ओके। मार्केटको अहिले तपाईँको लगभग अल टाइम हाईलाई हाई पुग्ने जस्तो सम्भावना क्रिएट गरिरहेको छ कपरले 2021 मा है। सो त्यो भएर पनि मेनली चाहिँ हामीले चाहिँ यो न्युजलाई चाहिँ फोकस गरेर आएको छौँ, okay. So that's all for copper होइन। अब हामी छौँ गोल्ड, सिल्भर अनि त्यसपछि मेजर न्युजहरूमा, ओके। त्यसपछि अब आउने न्युजहरूमा हेर्ने हो भने होइन 7:15 पिएममा है, यो सबै नेपाली टाइममा हो है, हामीले चाहिँ चेन्ज गरेको छौँ, नेपाली टाइममा राखेको छौँ, ओके। 7:15 PM okay मा मेजर न्युज भनेको एउटा अलि इम्पोर्टेन्ट न्युज भनेको अनइम्प्लोइमेन्ट क्लेम छ है। मेनली यसलाई त्यस्तो फोकस चाहिँ दिएको छैन योपालि होइन, किनकि तपाईँको ट्रम्पको इम्प्रिजमेन्टको कुराहरू आएर त्यसपछि आएर तपाईँको यो के अरे अरू धेरै डिफ्रेन्ट कुराहरू छ है युएसको बारेमा। सो त्यो कारणहरूले गर्दाखेरि स्टिमुलस प्याकेज भयो, यो एकदमै धेरै कुराहरूले गर्दाखेरि पनि यसलाई चाहिँ लो प्रायोरिटी दिएको छ। तर के छ, मार्केट ब्रेकआउट वा मार्केट ब्रेकआउट भनौँ न होइन, अपसाइड वा डाउन साइड है, त्यसलाई चाहिँ मुभमेन्टको लागि चाहिँ कपरले चाहिँ के अरे सरी त्यसको मुभमेन्टको लागि चाहिँ यो न्युजले चाहिँ अलिक इम्प्याक्ट गर्न सक्छ है। सो पोसिबल चान्सेस होइन, हामीले चाहिँ यो मार्केट यो टाइममा चाहिँ 7:15 भनेपछि 7 पिएमदेखि चाहिँ 8 पिएमसम्म चाहिँ अलिक भोलालिटी देख्न सक्छौँ मार्केटमा होइन। सो अब यसमा हेर्नुभयो भने फोरकास्ट 785 के छ, त्यसपछि प्रिभियस भनेको 787 छ, ओके। सो अब यहाँ एक्चुअलमा यदि पोजिटिभ आयो भने ओके, बढेर आयो भने तपाईँको गोल्ड चाहिँ प्राइस राइज हुने भयो। त्यही अनुसार है अनइम्प्लोइमेन्ट क्लेम चाहिँ घटेर आउने हो भने करेन्सीलाई बढाउने भयो अनि गोल्ड चाहिँ झर्ने सम्भावनाहरू देख्न सक्छौँ हामी, okay. So at the last news है, सेकेन्ड लास्ट न्युज भनौँ 9:15 पिएमको है, natural gas storage, okay. If you are trading natural gases होइन, तपाईँहरूले नेचुरल ग्यासहरू ट्रेड गरिरहनु भएको छ भने यो न्युज चाहिँ तपाईँहरूको लागि अलिक मेजर हुन सक्ला। तर मेनली कमोडिटी ट्रेडरमा क्रुड ओइल गर्नेहरूको लागि this is minor news, जुनले हल्का इम्प्याक्ट चाहिँ गर्छ होइन। Not like अब तपाईँको क्रुड ओइल इन्भेन्ट्रिजहरूको न्युज रिपोर्टहरू आउँदाखेरिको जस्तो चाहिँ इम्प्याक्ट हुँदैन है। सो हल्का फुल्का मार्केट चाहिँ भोलालिटी चाहिँ देख्न सक्छौँ। ओके, अब लास्ट न्युज छ तपाईँको 11:15 PM Fed chair Powell speaks. Okay, अब यो फेडको चेयरम्यान पावेल होइन ले चाहिँ इकोनोमीको बारेमा अनि त्यसपछि आएर अहिले अब इन्ट्रेस्ट रेटको बारेमा कुरा गर्दाखेरि अब कस्तो कुरा आउँछ होइन, त्यो अनुसारका मार्केटको चाहिँ एकदमै भोलालिटी हुन्छ होइन। सो यो न्युजलाई चाहिँ मेजरली हेर्नु होला है, मेजरली, किनभने तपाईँको यो न्युजले नै गोल्डलाई चाहिँ एकदम इम्प्याक्ट हानेर बढ्ने, धेरै घट्ने, हेर्ने घट्ने होइन, त्यसमाथि भोलाटाइल एकदम देख्न सक्छौँ आज 11 बजीदेखि वा 10:45 देखि होइन, मार्केटमा एकदम ठुलो भोलालिटी देख्न सक्छौँ होइन। त्यो भएर चाहिँ तपाईँहरूको यदि इक्विटी कम छ भने इक्विटी हाल्नुहोला र तपाईँहरूले ट्रेड गर्दाखेरि पनि ट्रेड म्यानेजमेन्ट राखेर चाहिँ यो न्युजलाई चाहिँ बुझ्नुहोला है। यो न्युज चाहिँ अलिक इम्पोर्टेन्ट भइदिन्छ हजुरहरू हामीहरू सबैको लागि, एज अ ट्रेडर, कमोडिटी ट्रेडरहरूको लागि चाहिँ मेनली चाहिँ यो सेन्ट्रल ब्याङ्कमा अब तपाईँको फेडको न्युज चाहिँ एकदमै इम्पोर्टेन्ट भइदिएर आएको हुन्छ है। सो यसलाई चाहिँ हेर्नु होला। एन्ड मोस्टली है, सधैँ कहिलेकाहीँ हामीले हेर्दाखेरि न्युजहरू अब मार्केट हेर्छौँ, त्यसपछि केही छैन भनेर सुतिरहेको हुन्छौँ होइन। सो एट लेट नाइट होइन, लेट नाइट पनि के भइदिन्छ नि, यो जुन चाहिँ हामीले डेमा कन्भर्ट गरेको छौँ, डेमा कन्भर्ट गर्दाखेरि 11:15 भने नेपाली टाइममा भयो। ओके, मार्केट क्लोज हुने भनेको तपाईँको 3:30 3:45 तिर हुने भयो। सो त्यो कारणले गर्दाखेरि होइन हामीले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि हामीले चाहिँ नेपाली टाइम हो यो, अब त्यस भएर एडजस्ट गराउनलाई चाहिँ हामीले चाहिँ यहाँ चाहिँ 3:45 सम्मको चाहिँ न्युज हेर्ने बानी बसाल्नुपर्छ टुमारोको। ओके, टुमारोको 3:45 भन्दा माथिसम्म न्युज छ कि छैन होइन, त्यो अनुसार हेऱ्यौँ भने हामीलाई अलिक इजी हुन्छ, किनकि यो त प्रिभियस डेजको न्युज जुन चाहिँ रातिको न्युज हुन्छ। सो त्यो चाहिँ बानी बसाल्नु होला। ओके, अनि त्यो बानी बसाल्नु भयो भने चाहिँ हजुरहरूलाई चाहिँ अलिक इफेक्टिभ हुन्छ। अनि यो मेजर न्युज यो रातिको 11 बजेर 15 मिनटमा चाहिँ एकदम मेजर न्युज छ, यसलाई चाहिँ अलिक फोकस गर्नु होला। सो यति भन्दै अब हामी चाहिँ पिभोट पोइन्टतिर जाउँ। ओके, सो मार्केट हेर्ने हो भने होइन, पिभोट पोइन्ट हेर्नको लागि चाहिँ तपाईँले जस्ट इन्भेस्टिङमा गएर टेक्निकलमा गएर पिभोट पोइन्ट्समा क्लिक गर्नुभयो भने they will give you pivot points होइन। पिभोट पोइन्ट्स सबै टाइम फ्रेमको 1 आवरको हेर्ने हो कि तपाईँले डेलीको हेर्ने हो, त्यो अनुसारको हेर्नु मिल्यो। ओके, सो हामी चाहिँ यहाँ डेली हेर्दैछौँ। ओके, अनि कमोडिटिज क्लासिक फिबोनाची हेर्नेले फिबोनाची नै हेर्नु मिल्यो। ओके, सो यसलाई रिपिट प्रोसेस भयो है यो। सो कमोडिटिज डेलीमा राख्यौँ अनि ओके, सो यो न्युज अनुसार हेर्ने हो भने होइन, डेली अनुसार हेर्ने हो भने तपाईँको सपोर्ट, रेसिस्टेन्स, पिभोट पोइन्टहरू यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। ओके, सो आजको दिनभरिको तपाईँको चाहिँ के छ, सपोर्ट, रेसिस्टेन्स, त्यसपछि पिभोट पोइन्टहरू चाहिँ यहाँ सबै पोइन्टहरू दिएको छ। ओके, त्यो अनुसारको आफ्नो चार्टमा हाल्नुहोला। र अलिकति यो पिभोट पोइन्ट चाहिँ मेनली हामीले चाहिँ यहाँ किन फोकस गरेर आएको छौँ भन्दाखेरि पिभोट पोइन्टले चाहिँ तपाईँलाई चाहिँ एउटा रेन्ज, एउटा बेनिफिट दिन्छ है। Trading is 50-50%। Okay, है 50% लुज गर्न सक्नुहुन्छ, 50% कमाउन सक्नुहुन्छ। ओके, है सो यहाँ त लुज अर्न मात्र भयो नि त होइन, तर हामीले चाहिँ यहाँ के बुझ्न सक्छौँ भन्दाखेरि हाम्रो चान्सेस प्रोभाबिलिटी चाहिँ बढाउने हो है। ट्रेडिङ भन्ने बित्तिकै तपाईँले प्रोभाबिलिटीलाई चाहिँ फोकस गर्नुपर्ने हुन्छ। सो यो सपोर्ट एन्ड रेसिस्टेन्स रेन्जहरूले चाहिँ होइन हामीले चाहिँ के गर्न सक्छौँ, आफ्नो चाहिँ प्रोभाबिलिटी बढाउन सक्छौँ। ओके, सो त्यो भएर चाहिँ हामीले चाहिँ मेनली चाहिँ पिभोटलाई चाहिँ फोकस गराएको छौँ, किनकि सर्टेन रेन्जमा मात्र ट्रेड होस्, जुन चाहिँ बिचको रेन्जतिर भनौँ न है, जहाँ चाहिँ सपोर्ट नै छैन, रेसिस्टेन्स नै छैन, त्यत्तिकै त्यो मतलब हुन्छ नि होइन, मार्केट हेरेको छु ट्रेड गरौँ जस्तो खाले कन्सेप्टलाई चाहिँ हामीले क्लोज गर्न खोजिरहेको छौँ। हामीले चाहिँ एउटा इन्भाइरोमेन्ट क्रिएट गर्न खोजिरहेको छौँ जहाँ चाहिँ तपाईँले चाहिँ एक्चुअली बेनिफिट तरिकाले ट्रेड गर्न सक्नुहोस् होइन, मार्केटको बारेमा नलेज लिन सक्नुहोस् है। त्यो भएर चाहिँ हामीले चाहिँ यो स्टेप युज गरिरहेको छौँ है।
If you think it is beneficial है, please like, subscribe, okay. अनि यदि केही प्रब्लम छ रिगार्डिङ ट्रेडिङ भने हजुरले चाहिँ कमेन्ट बक्समा कमेन्ट गरिदिन सक्नुहुन्छ, as will try our best to help हैन, अनि to solve your problems, okay. So आजको लागि यति नै भयो है। गोल्ड, सिल्भर, कपर अनि त्यसपछि क्रुड ओइल, ओके। यिनीहरूको लागि चाहिँ तपाईँले पिभट पोइन्ट देखिहाल्नुभयो, यो अनुसारको राखेर ट्रेड गर्न सक्नुहुन्छ। If you want any advance हैन, सब्सक्राइब गर्नुहोस् है। अनि हामीले चाहिँ अब डेको 1-2 आवर्समा चाहिँ हामीले चाहिँ एडभान्स भिडियो चाहिँ तपाईँलाई पोस्ट गर्दैछौँ होला, okay. So till then good bye अनि happy Maghe Sankranti, okay. Have a good day to all. Thank you.